नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। गुल्मी क्षेत्र नम्बर 2 मा पूर्व दुई सहकर्मी बीच रोचक प्रतिस्पर्धा। गठबन्धनको साथ पाएकी रामकुमारी झाँक्री र गोकर्ण विष्ट बीचको चुनाव रोचक बन्ने। निर्वाचनको मिति नजिकिएसँगै धनुषा क्षेत्र नम्बर 4 मा उम्मेद्वारको प्रचार प्रसार तीव्र। काङ्ग्रेस, एमाले र जसपा उम्मेद्वार बीच कडा प्रतिस्पर्धा हुने। उडान संख्या थपिएसँगै भैरहवा विमानस्थल व्यस्त बन्दै अन्तर्राष्ट्रिय व्यवसायिक उडान सञ्चालन गर्ने दोस्रो विमान कम्पनी बन्यो हिमालय एयरलाइन्स। र सरकारले समयमा रासायनिक मलको व्यवस्था गर्न नसक्दा किसानहरू वर्षेनी समस्यामा। तनहुँमा धान रोप्ने समयमा आउनुपर्ने मल काट्ने समयमा भित्रियो। आजको प्रदेश समाचार सुरु गरौँ आगामी निर्वाचनमा गुल्मी क्षेत्र नम्बर 2 मा रोचक प्रतिस्पर्धा हुने भएको सम्बन्धी समाचारबाट। मङ्सिर 4 गतेको प्रतिनिधि सभा निर्वाचनमा गुल्मी क्षेत्र नम्बर 2 मा रोचक प्रतिस्पर्धा हुने भएको छ। सत्ता गठबन्धनको साथ पाएकी रामकुमारी झाँक्री र निरन्तर चुनाव लडेका गोकर्ण विष्ट बीचको चुनावी भिडन्त रोचक बन्ने देखिन्छ। एक रिपोर्ट।
2056देखि निरन्तर चुनाव लड्दै आएका नेकपा एमालेका सचिव गोकर्ण विष्ट र नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीबीच गुल्मी क्षेत्र नम्बर 2 मा चुनावी प्रतिस्पर्धा हुँदैछ। हालसम्म प्रतिस्पर्धा गरेका चुनावमध्ये 2064 सालको पहिलो संविधान सभा चुनाव बाहेक अन्य चुनाव जितेका गोकर्ण विष्ट उच्च मनोबलका साथ चुनावी मैदानमा उत्रिँदा सत्ता गठबन्धनको बलियो साथ पाएकी झाँक्री पनि उत्तिकै बलियो प्रतिस्पर्धी हुन्। एमाले र नेकपा यसको दुवै सचिवको चुनावी भिडन्तलाई चासोका रूपमा हेरिएको छ। अघिल्ला चुनावमा गोकर्ण विष्टकै लागि मत माग्दै हिँडेकी रामकुमारी झाँक्री अहिले उनै विष्टलाई हराउन दौडधुप गरिरहेकी छन्। तर विष्ट भने आफ्नो प्रतिस्पर्धा नै कोही नभएको भन्दै विगतको भन्दा 25,000 मतान्तरले विजय हुने दावी गर्छन्।
5 दलमा अझ 50 दल थपेर 55 दल बनाए पनि निर्वाचनमा भोट हाल्ने जनता, समर्थन र साथ दिने जनताका आधारमा नै परिणाम प्राप्त हुन्छ। हामीले आजसम्म प्राप्त गरेको भोट भनेको जनतालाई सेवा गर्ने, जनताले सेवा बापत हामीलाई माया गरे भोट हो।
सत्तारूढ गठबन्धनको साथ र आफ्नो राष्ट्रिय छविका कारण झाँक्री पनि चुनाव जित्ने विश्वासमा छिन्। झाँक्रीलाई चुनावमा आफैले जित्नुपर्ने र एमाले विभाजन गरेर बनेको नयाँ पार्टीलाई स्थापित गर्नुपर्ने चुनौती छ। झाँक्रीले एमाले पार्टी फुटाउन उक्साउने तर पछि साथ नदिने विष्टलाई जनताले चिनेको बताउँछिन्।
माधव नेपाललाई पार्टी फुटाउनलाई उस्काएर लाने, पार्टी दर्ता गर्न घोषणापत्र बनाउने, केपी ओली कमरेडको नेतृत्वमा भएको सरकारका विरुद्धमा विश्वासको मत नदिने, अनि त्यसपछि बिचमा बाटो छोडेर आउने र धोका दिनेहरूलाई के गुल्मेली जनताले पुरस्कृत गरिरहने हो र? म त त्यो इमानका साथ लगाएको हुँ। मैले संविधानको क्रियाशीलताको लागि संसद विघटनका विरुद्ध बोलेँ, त्यसपछि माधव नेपाल कमरेडलाई म यो इस्युमा साथ दिन्छु भनेको। जब संसद विघटन भयो, उहाँहरूले सरकारलाई विश्वासको मत दिए, उहाँहरू त सामूहिक राजीनामा कुरा गर्दै हुनुहुन्थ्यो। भीम रावल, गोकर्ण विष्टहरूको कुरा त सामूहिक राजीनामा थिएन त।
दुवै नेता मतदातालाई आफ्नो पक्षमा पार्न निर्वाचन क्षेत्रमै विभिन्न कार्यक्रम गरिरहेका छन्। चुनावी कार्यक्रमहरूमा विष्ट र झाँक्री दुवैले एक अर्काबारे विभिन्न टीका टिप्पणी गरिरहेका छन्। स्थानीय तहको निर्वाचनमा वडा स्तरको मत हेर्दा एमालेको 31,253, कङ्ग्रेसको 29,221, माओवादी केन्द्रको 1,841 मत छ। एकीकृत समाजवादीले भने 658 मत पाएको थियो। राष्ट्रिय जनमोर्चाको 56 मत समेत जोड्दा गठबन्धन एमाले भन्दा 1,123 मतले अघि छ। गठबन्धन गर्दा समेत थोरै मतको अन्तर देखिँदा विष्ट र झाँक्रीको निकै कडा प्रतिस्पर्धा हुने देखिन्छ।
अबको क्रममा धनुषा क्षेत्र नम्बर 4 मा उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिएको सम्बन्धी समाचार। निर्वाचनको मिति नजिकिएसँगै धनुषाको क्षेत्र नम्बर 4 मा उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। धनुषा 4 मा नेपाली काङ्ग्रेसबाट सहमहामन्त्री महेन्द्र यादव, एमालेका सचिव रघुवीर महासेठ र जनता समाजवादी पार्टीबाट महाजन यादव सहित 31 जना प्रतिनिधि सभाका लागि चुनावी मैदानमा छन्। एक रिपोर्ट।
धनुषा निर्वाचन क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यका लागि 2074कै प्रतिस्पर्धी पुनः चुनावी मैदानमा उत्रिएका छन्। सत्ता गठबन्धन काङ्ग्रेसबाट महेन्द्र यादव, नेकपा एमालेबाट रघुवीर महासेठ र जनता समाजवादी पार्टीबाट महाजन यादवबीच पुनः त्रिपक्षीय भिडन्त हुने भएको छ। त्यति मात्र नभई त्यस क्षेत्रमा जनमत पार्टीका किसुन यादव, राप्रपाका अनिरुद्ध यादव, स्वतन्त्रबाट विजय यादव, हास्य कलाकार कृष्ण कुमार महतो सहित 31 जना चुनावी मैदानमा भए पनि मुख्य प्रतिस्पर्धा भने काङ्ग्रेस, एमाले र जसपाका उम्मेद्वारबीच हुने देखिएको छ। पहिलो संविधान सभामा उक्त क्षेत्रबाट सदस्य रहेका डाक्टर रामवरण यादव राष्ट्रपति भएसँगै भएको उपनिर्वाचनमा रघुवीर महासेठ निर्वाचित भएका थिए। दोस्रो संविधान सभामा पराजित भएका महासेठ 2074 सालको निर्वाचनमा पुनः विजयी भएका थिए। विक्रमसम्म 2074को निर्वाचनमा पनि तिनै उम्मेद्वारबीच कडा प्रतिस्पर्धा भएको थियो। तत्कालीन वाम गठबन्धनको तर्फबाट साझा उम्मेद्वार बनेका महासेठले 22,532 मतका साथ विजयी हुँदा काङ्ग्रेसका महेन्द्र 19,991 र मधेसी गठबन्धनका उम्मेद्वार महाजनले 19,662 मत प्राप्त गरेका थिए। यसपटकको निर्वाचनमा भने महासेठलाई त्यति सहज देखिएको छैन, तर पनि महासेठले आफ्नो जित हुने दावी गरेका छन्।
राष्ट्र, राष्ट्रियता, राष्ट्रको समग्र विकास, देशको आर्थिक उन्नति, परराष्ट्र नीतिको सही प्रयोगको लागि नै मेरो यो उम्मेदवारी हामीले नेकपाको एमालेको तर्फबाट दिएका छौँ।
स्थानीय निर्वाचनको मत परिणाम हेर्दा पनि सत्ता गठबन्धन दलका उम्मेद्वारको अवस्था बलियो देखिएको छ। यस क्षेत्रमा पर्ने पार्टीका वडा अध्यक्षहरूले पाएको मतको आधारमा काङ्ग्रेस पहिलो र एमाले दोस्रोमा छन्। तेस्रोमा जसपा र चौथोमा एकीकृत समाजवादी रहेका छन्। सत्ता गठबन्धनबाट काङ्ग्रेसका उम्मेद्वार महेन्द्र यादवले स्थानीय तहमा काङ्ग्रेसको पहिलो मत र त्यसमाथि गठबन्धनको साथ आफूलाई भएकाले आफ्नो जित सुनिश्चित भएको दावी गर्दै आएका छन्।
अहिले यो नागरिकता को समस्या समाधान गर्नको लागि जो अहिले एमाले नागरिकता रोकिराखेको छ, त्यो नागरिकतामा तपाईँको राष्ट्रपतिबाट अनुमोदन गराएर जनताको नागरिकताको समस्या समाधान गर्नको लागि र विकास निर्माणको लागि मेरो उम्मेदवारी हो।
नेकपा एमाले र जसपा बीचमा यस क्षेत्रमा भने सहकार्य हुन सकेको छैन। यस क्षेत्रमा नेकपा एमाले र जसपाले दावी गरेपछि क्षेत्रमा मित्रवत प्रतिस्पर्धा गर्ने सहमति भने भएको छ। जसपाबाट उम्मेद्वार बन्नुभएका महाजन यादवले स्थानीय चुनाव नतिजाले यो चुनावमा असर नगर्ने दावी गरेका छन्।
हैन, एक गुटले अर्को गुटमाले जो विभेद गरिरहेछ, यो संहिताको परिचालन भएपछि, संहिताको इम्प्लिमेन्टेसन भएपछि यो न्यूनीकरण हुन्छ र कुनै किसिमको विभेद रहँदैन। त्यसले जनता यसमा विश्वस्त भएको छ र पुनः यसपालि मैले त्यसै सबको निरन्तरताको लागि जसपा यो चुनाव जित्नु पर्यो र यसमा मेरो पनि पुनः उम्मेदवारी दिएको छु र म विश्वस्त छु यसपालि म जित्छु।
धनुषाको अन्य क्षेत्रमा भन्दा यस क्षेत्रमा त्रिपक्षीय प्रतिस्पर्धा नै देखिएको छ। सबै उम्मेद्वारहरू आफ्नो जितप्रति विश्वस्त छन्, तर जनता अभिमत कतातिर जाने हो भन्ने मङ्सिर 4 पछिको मत परिणामले देखाउनेछ। प्राइम टेलिभिजनका लागि धनुषाबाट चाँदनी झाको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं स्याङ्जा क्षेत्र नम्बर 2 मा हेभी वेटका नेताको चुनावी चर्चा सम्बन्धी समाचारतर्फ। स्याङ्जा क्षेत्र नम्बर 2 मा हेभी वेट नेताको चुनावी प्रतिस्पर्धाका कारण चर्चामा छ। यो निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेकी सचिव पद्मा अर्याल चुनावी मैदानमा छन्। गुरुङ पहिलोपटक प्रत्यक्षमा चुनाव जितेर इतिहास रच्ने पक्षमा रहँदा अर्याल गत चुनावको विरासत जोगाउन दौडधुपमा छिन्। एक रिपोर्ट।
स्याङ्जा क्षेत्र नम्बर 2 मा पनि चुनावी माहौल तातिएको छ। हेभीवेट नेताले आफ्नो पक्षमा मत पार्न घर दैलो अभियान सुरु गरेसँगै चुनावी माहौल तातिएको हो। क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेकी सचिव पद्मा अर्याल चुनावी मैदानमा छन्। राप्रपा लगायत केही साना दल र स्वतन्त्र उम्मेद्वार पनि चुनावी प्रतिस्पर्धामा छन्। तर विगतको अङ्क गणितले गुरुङ र अर्याल बीच नै कडा प्रतिस्पर्धा हुने मतदाता बताउँछन्। 2064 र 70 सालको संविधान सभामा समानुपातिकबाट सांसद बनेका गुरुङ पहिलो पटक प्रत्यक्षमा चुनाव लड्दैछन्। राष्ट्रियताको पक्षमा चट्टानी अडान र भ्रष्टाचार विरुद्धमा खरो उत्रिएर राजनीतिक उचाइ बनाएका गुरुङका लागि कंग्रेसको विरासत फिर्ता ल्याउने चुनौती छ। गठबन्धनको साथ पाएका गुरुङले भ्रष्ट प्रवृत्ति अन्त्य गर्नका लागि सुरुमा नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने एजेन्डा अघि सारेका छन्।
हामीले पटक पटक व्यवस्था बदल्यौँ, तर भ्रष्ट प्रवृत्ति बदल्न सकेनौँ, जसले गर्दाखेरि जनताको अवस्था पनि बदलिएन। त्यसो भएको कारणले गर्दाखेरि पहिलो मेरो एजेन्डा नै के हो भन्दाखेरि भ्रष्ट प्रवृत्तिको अन्त गर्नुपर्छ। भ्रष्ट प्रवृत्तिको अन्त अरूबाट गर्ने होइन, आफैबाट सुरु गरौँ। त्यसैले मैले अहिले मात्र भनिरहेको छुइनँ, काङ्ग्रेस केन्द्रीय समितिमा पनि प्रस्ताव राखेको छु कि यो भ्रष्ट प्रवृत्तिको अन्त गर्नको लागि पहिलो सबै दलका उच्च नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यो सम्पत्ति छानबिनको सुरुवात धनराज गुरुङको सम्पत्ति छानबिन सुरु गरेर गर्नुहोस् प्रधानमन्त्रीजी भनेर प्रस्ताव राख्ने मान्छे मै हुँ।
2074 को प्रतिनिधि सभा निर्वाचनमा कंग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठलाई पराजित गरेर पद्मा अर्याल चर्चामा आइन्। केपी शर्मा ओली सरकारमा लामो समय मन्त्री भइन्। उनै अर्याललाई एमाले फुटेपछि पनि 2074 को विरासत कायम राख्न चुनौती छ। उनी चुच्चे नक्सा सार्वजनिक र जिल्लाको विकास गरेको एजेन्डा लिएर चुनावी मैदानमा छिन्।
हामीले पहिलो पटक लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्र नेपालको हो भनेर लिखित भारतलाई चिठी लेखेर दावा गर्ने हामी हो।
तर जमिन फिर्ता आएन नि, जमिन कहिले फिर्ता आउँछ?
म भन्छु, म ऋषिजी यहीँ हुनुहुन्छ, साँची हुनुहुन्छ, उहाँसँग मैले धेरै पटक यो विषयमा बहस गरेको छु। त्यसपछि हामीले कूटनीतिक नोट पठाएर वार्ताको निम्ति आह्वान गऱ्यौँ, वार्ता हुन सकेन, अनेकन खालका कुरा भयो। अनि हामी जारी गर्छौँ नक्सा भनेर हामीले नक्सा जारी गऱ्यौँ, राष्ट्रिय सहमति पनि हामीले कायम गऱ्यौँ। त्यसपछि अब जमिन फिर्ताको निम्ति हामीले धेरै पटक भारततर्फ फर्केर अनुरोध गऱ्यौँ, कूटनीतिक नोटहरू लिखित रूपमा पठायौँ।
गत स्थानीय तह निर्वाचनको वडा तहको मत हेर्दा कंग्रेस 36,806, एमाले 34,809, माओवादी केन्द्र 1,243 र नेकपा एसको 233 मत छ। आफ्नो चुनावी एजेन्डा लिएर चुनावी मैदानमा उत्रिएका गुरुङ र अर्यालबीच स्थानीय तहकै मतलाई हेर्ने हो भने पनि निकै कडा प्रतिस्पर्धा हुने देखिन्छ।
अबको क्रममा भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दोस्रो अन्तर्राष्ट्रिय उडान सुरु भएको सम्बन्धी समाचार। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दोस्रो अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। बिहिबारदेखि हिमालय एयरलाइन्सले उडान सुरु गरेको हो। भैरहवा विमानस्थल उद्घाटनकै दिन जेठ 2 गतेदेखि जजिरा एयरलाइन्सले सातामा 3 दिन उडान भर्दै आएको थियो। बीचमा केही समय दैनिक उडान गरेको जजिराले पुनः उडान सङ्ख्या कटौती गरेर अहिले फेरि सातामा 3 दिन मात्रै उडान भर्दै आएको छ। नेपालको हिमालयन एयरलाइन्सले बिहिबारदेखि भैरहवा क्वालालम्पुर बीच हवाई उडान सुरु गरेको हो। हिमालयन एयरलाइन्स गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय व्यावसायिक उडान सञ्चालन गर्ने दोस्रो विमान कम्पनी बनेको छ।
तपाईँको सुविधाको हिसाबले पनि ट्रायङ्गल हो र चाहिँ तपाईँको इकोनोमिक हिसाबले पनि यो महत्त्वपूर्ण ट्रायङ्गलका तिनवटा एपेक्सहरू हुन्, पोइन्टहरू हुन्, होइन? र यी तिनटै एयरपोर्ट 24 घन्टा चल्छ भनेपछि हाम्रो चाहना के हो भने चाहिँ डोमेस्टिक क्यारियरले के गरून्, यो तिनवटा ट्रायङ्गल मानेर उनीहरूले के गर्नु, रातभरि कनेक्टिङ फ्लाइट्स गरून्।
बिहिबार दिउँसो क्वालालम्पुरदेखि खाली आएको उक्त विमानले भैरहवादेखि 135 जना हवाई यात्रु लिएर क्वालालम्पुरका लागि प्रस्थान गरेको थियो। भैरहवाबाट क्वालालम्पुरका लागि प्रस्थान गर्ने सबै हवाई यात्रु वैदेशिक रोजगारीका लागि गएका श्रमिक हुन्। सरकारले आफ्नो स्वामित्वमा रहेको नेपाल वायुसेवा निगमको मुख्य बिजनेसमा अङ्कुश लगाउँदै हिमालय एयरलाइन्सलाई पनि अनुमति दिएसँगै हिमालयले चार्टर उडान सुरु गरेको हो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा तनहुँमा धान रोप्दा पाउनुपर्ने मल धान भित्र्याउने समयमा भित्रिएको सम्बन्धी समाचार। तनहुँका किसानले धान रोप्दा पाउनुपर्ने मल धान भित्र्याउने समयमा भित्रिएको छ। धान रोप्दा तथा गोड्दाको समयमा सरकारी अनुदानको मल नपाउँदा धेरै तनहुँका किसान मारमा परेका थिए। 2078 सालमा माघ महिनापछि तनहुँमा अनुदानको मल आउन सकेको थिएन। हरेक वर्ष माग अनुसारको मल समयमा नआउँदा किसानहरूले चर्को मूल्यमा मल किन्न बाध्य हुने गरेका छन्। हरेक वर्ष समयमा मल नपाउँदा धान लगायतका अन्य बाली उत्पादनमा समेत ह्रास हुने गरेको छ। धान बालीका लागि अनुदानको मल कुरेका किसानहरूले अहिले आएको मल किनेर भए पनि आलु लगायत तरकारी तथा अन्य बालीका लागि खरिद गर्न थालेका छन्।
अहिले विशेष गरेर आलु खेतीको लागि विशेष गरेर मूल बिउ ल्याएर त्यहाँ चाहिँ नागभैरवको सहकारीले एउटा आलु खेती गर्ने कार्यक्रम भएको हुनाले अब किसानहरू सबैले आलु लाउने भएको हुनाले अहिले मल चाहिँ हामीले यो डिएपी, युरिया, पोटास गरेर मिलाएर लाँदैछौँ। अहिले तपाईँहरूलाई कोहीलाई चाहियो भने कृषि सहकारी संस्थानमा अहिले चाहिँ छ, त्यही बेलामा तपाईँहरूलाई चाहियो भने आउन सक्नुहुन्छ अनि तपाईँहरूले दर्ता गर्नुभएको छ भने पाउनुहुन्छ।
यता कृषि सामग्री कम्पनीले ढिलै भए पनि पोटास, डिएपी र युरिया मल गरी 3 थरी मल आएको जनाएको छ। समयमा नआएका कारण किसानहरू कमै मात्र मल किन्न आउने गरेको कम्पनीले जनाएको छ।
अलिकति समस्या भए पनि यतिखेर चाहिँ हामीसँग युरिया, डिएपी, पोटास तिनटै आइटम मौजदार छ र किसानहरू बिस्तारै आउँदै पनि हुनुहुन्छ। अहिले उहाँहरूलाई माग अनुसार हामीले मल उपलब्ध गरिरहेका छौँ।
तनहुँमा रहेको कृषि सामग्री कम्पनीले तनहुँ सहित लमजुङ र गोर्खा गरी 3 जिल्लामा मल बिक्री वितरण गर्दै आएको छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गुल्मी क्षेत्र नम्बर 2 मा पूर्व दुई सहकर्मी बीच रोचक प्रतिस्पर्धा। गठबन्धनको साथ पाएकी रामकुमारी झाँक्री र गोकर्ण विष्ट बीचको चुनाव रोचक बन्ने। निर्वाचनको मिति नजिकिएसँगै धनुषा क्षेत्र नम्बर 4 मा उम्मेद्वारहरूले प्रचार प्रसार तीव्र पारे। काङ्ग्रेस, एमाले र जसपा उम्मेद्वारबीच कडा प्रतिस्पर्धा हुने। उडान संख्या थपिएसँगै भैरहवा विमानस्थल व्यस्त बन्दै अन्तर्राष्ट्रिय व्यावसायिक उडान सञ्चालन गर्ने दोस्रो विमान कम्पनी बन्यो हिमालय एयरलाइन्स। र सरकारले समयमा रासायनिक मलको व्यवस्था गर्न नसक्दा किसानहरू वर्षेनी समस्यामा। तनहुँमा धान रोप्ने समयमा आउनुपर्ने मल काट्ने समयमा भित्रियो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।